र तपाईलाई इतिहासको राजनैतिक कटघरामा उभ्याउनेछन् जनताले। जनताको आकांक्षाको विरुद्ध नजानुहोस्। गोर्खाल्यान्ड भन्ने वीरहरूसँग नडराउनुहोस्। हामीसँग डराउने काम छैन। हामीसित डराएर, हामीलाई खबरदारी गरेर आफूलाई गोर्खाल्यान्डको निम्ति मत दिएर जिताउने जनतालाई बङ्गालकै दास बनाउने गतिविधिको नाइके साबित नगर्नुहोस्। हामी पहाडका ती तमाम राजनैतिक दलका नायकहरूलाई पनि आग्रह गर्छौँ, जसले बङ्गालभित्रकै व्यवस्थाका लागि भित्रभित्रै लिखित सम्झौता गर्नुभएको छ, तुरुन्तै त्यो सम्झौता फिर्ता लिनुहोस्। बङ्गालबाट अलग गरेर छुट्टै राज्य गोर्खाल्यान्ड हुनैपर्छ र यसका लागि सांसद राजु विष्टले सदनमा यसैपालिको संसद सत्रमा गोर्खाल्यान्डको बिल ल्याउनुपर्छ भनेर राज्य र केन्द्र सरकारलाई झट्टै सबै दलले साझा हस्ताक्षर गरेर पठाउनुहोस्। यदि यसो गर्नु भएन भने जनताले तपाईहरूलाई बङ्गालभित्रै सम्झौता गर्ने महागद्दार घोषणा गर्नेछन्। ख्याल गर्नुहोस्, जनतासँग डराउनुहोस् नेताजीहरू। गठबन्धनमा रहेका जति पनि पार्टी र नेताहरू हुनुहुन्छ, तपाईहरूले पनि गठबन्धनमा नरहेका पनि रहेका पनि यही कदम चाल्नुहोस्। यसो गर्नुभयो भने वान पोइन्ट एजेन्डाको एउटा बलियो र साझा सहमति केन्द्र सरकार समक्ष जानेछ। आज जिटिए बाधक छैन, बङ्गाल बाधक छैन। यो सम्पूर्ण गोर्खा जाति एक हुने ऐतिहासिक र सही मौका हो। तपाईहरू गोर्खाल्यान्डका लागि यति मात्र गरिदिनुहोस्, बरु हामी सबैलाई एउटै मञ्चमा ल्याउन मध्यस्थता गर्नेछौँ। इन्टरलोक्युटर छ नि, इन्टरलोक्युटरको भूमिका हामी बरु निभाउनेछौँ। तर यदि मनमा कुर्सीको राल काटेर मुखले मात्र गोर्खाल्यान्ड भन्दै फेरि पनि बङ्गालभित्रकै व्यवस्थामा सही थाप्नुभयो भने याद राख्नुहोस्, यो सबैभन्दा ठुलो जातीय गद्दारी, योभन्दा ठुलो जातीय गद्दारी अर्को हुने छैन। तपाईहरू पनि जनताको आक्रोशसँग डराउनुहोस्। यता जिटिएको पदबाट राजीनामा दिने तमाम अनित थापाहरूलाई पनि हामी भन्न चाहन्छौँ, तपाईहरूले शीघ्र नै आफ्नो राजीनामा पत्र सार्वजनिक गर्नुहोस्। त्यो राजीनामा आधिकारिक रूपमा राज्य सरकार, केन्द्र सरकार र राज्यपाल कहाँ बुझाउनुहोस् झट्ट। तपाईहरूले राजीनामा बुझाउने बित्तिकै जिटिए ऐनको धारा 64 अनुसार राज्य सरकारले जिटिए सभा विघटन गर्न सक्छ। त्यसपछि हाम्रा 5 विधायक र सांसद राजु विष्ट, हामीसँग जो रिसाउँदैछन् नि, उनले शुभेन्दु अधिकारीलाई विधानसभामा जिटिए खारेजीको ऐन ल्याउन लगाएर कानुनी रूपमा जिटिएलाई सधैँको लागि खारेज गर्नुपर्छ। सांसदजी हेर्नुहोस्, तपाईँको काम त यता पनि जिउँदैछ, त्यो काम गर्नुहोस्। कहाँ हामीसित डराइरहनु भएको तपाईँ? अनि थापाहरूले पनि बुझ्नुपर्छ, राजनीति नै गर्ने हो भने जनताको पवित्र मुद्दाका लागि गर्नुहोस्। कमाएको कालो धन जोगाउने, स्रोत बिनाको सम्पत्ति लुकाउने, आफ्नो भ्रष्टाचारलाई वासिङ मेसिनमा हालेर आफू मात्र जोगिने यो फोहोरी खेल अब बन्द गर्नुहोस्। म तमाम सरोकारवालाहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, हामी हार्दिक अपिल गर्न चाहन्छौँ, जनविरोधी र जनताको सपना विरोधी गतिविधि गरेर सोझा जनतालाई सडकमा उतार्ने र आन्दोलनको लागि उक्साउने काम अब कसैले नगर्नुहोस्। हामी पहाडमा कुनै पनि हालतमा अशान्ति र रक्तपात चाहँदैनौँ। कुरा एकदमै प्रष्ट छ, सिधा छ। सम्पूर्ण दल, सङ्घ संस्था, बौद्धिक वर्गले वान पोइन्ट एजेन्डा बङ्गालदेखि अलग हुने छुट्टै राज्य गोर्खाल्यान्डको बिल ल्याउनको लागि केन्द्र सरकारलाई तुरुन्तै पत्र लेख्नुहोस्। सांसद राजु विष्टले आफ्नो राजनैतिक जुम्लागिरी छोडेर संसदमा गोर्खाल्यान्डको बिल ल्याउने काम झट्ट सुरु गर्नुहोस्। यसो गर्नुभयो भने न पहाडमा आन्दोलन हुन्छ, न त कुनै अशान्ति नै हुन्छ। तर यसो नगरिकन फेरि पनि हामीलाई बङ्गालभित्रकै दास बनाउने दिशातिर तपाईँहरू लाग्नुभयो र जनताको धैर्यको बाँध टुटेर जनता सडकमा ओर्लियो भने त्यसबाट उत्पन्न हुने सम्पूर्ण भयावह परिस्थितिको जिम्मेवारी तपाईँहरू, बङ्गालभित्रै राख्ने तपाईँहरू, ती सम्पूर्ण नेताहरूले नै लिनुपर्छ। यो कुरा हामी आजै सबैलाई प्रष्ट गर्न चाहन्छौँ। झट्ट छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हामी मैदानमा भेटिनेछौँ।